अब धनी र गरिब त यस्तो होला बिन सर, अब एउटा कुनै एउटा रिफरेन्स लिनुपर्ने होला अथवा चाहिँ एउटा त्यो पर्सपेक्टिभबाट हेर्न सकियो होइन, यदि मोनिटरी टर्ममा हेर्ने हो भने होइन। होइन भने चाहिँ अब हाम्रो सोच नै होला सर। यो चाहिँ अब हामीले यो एक किसिमको त्यो सोचाइ हुन्छ कि अब के हो, एउटा बेस हुनु पर्यो कम्पेरिजन, मैले भन्नु चाहिँ बेस हुनु पर्यो।
कम्प्यारेटिभ हो है, म तपाईँलाई भन्छु कम्प्यारेटिभ हो। धनी र गरिब भनेको कम्प्यारेटिभ हो, होइन? कम्प्यारेटिभ के हो भन्दाखेरि तपाईँ दुईजना छिमेकी हुनुहुन्छ, होइन? आजभन्दा 10 वर्ष पहिला तपाईँको सम्पत्तिको भाउ, सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि 10 लाख रुपियाँ थियो, आज चाहिँ तपाईँको सम्पत्तिको मूल्याङ्कन 50 लाख रुपियाँ भइदियो। त हिजोभन्दा आज तपाईँ धनी हुनुभयो कि गरिब हुनुभयो? धनी हुनुभयो। त्यसरी लिने हो भने तपाईँ स्ट्यान्ड अलोन लिनुभयो भने धनी हुनुभयो। हिजो 10 लाखको सम्पत्तिको मूल्याङ्कन थियो 10 वर्ष पहिला, आज 50 लाखको भइदियो, मानिलिउँ धनी हुनुभयो, होइन?
तर इन्फ्लेसन त बिट हुँदैन होला नि त्यसमा त।
होइन, what ever, इन्फ्लेसन पनि बिट गरेर भयो अरे, इन्फ्लेसन निकै कम रेटमा थियो, तपाईँ फेरि पनि धनी हुनुभयो, होइन?
हजुर। ओके। हजुर हजुर हजुर।
तर तपाईँको छिमेकीको 10 लाखको सम्पत्ति थियो, आज उसको 1 करोडको सम्पत्ति भइदियो मूल्याङ्कन।
मह्म।
अब भनेपछि तपाईँ धनी भएको हो कि होइन?
मभन्दा त उही धनी भयो नि, छिमेकी धनी भयो नि।
तपाईँभन्दा ऊ धनी भयो, कम्प्यारेटिभ हो, होइन?
हजुर हजुर हजुर।
कम्प्यारेटिभ हो, होइन? कोही पनि 10 वर्षपछि चाहिँ यो झन् गरिब भयो भन्ने हुँदैन, सम्पत्तिको मूल्याङ्कन उसको बढेकै हुन्छ, होइन? तर चाहिँ के हो भनेर भन्नुहुन्छ भने तपाईँभन्दा तपाईँको छिमेकी धनी भइदियो भनेपछि तपाईँले आफूले गरिब भन्नु पऱ्यो परेन?
पऱ्यो, उसको कम्पेयरमा त आफू गरिबै भइयो नि।
गरिब हुनुभयो नि, होइन? त भनेपछि धनी र गरिबको परिभाषा कम्प्यारेटिभ हो।
अँ,
त्यस्तै गरी इन्भेस्टमेन्टमा पनि you have invested in about 3 years back, तपाईँले नबिलको सेयर किन्नुभयो,
हजुर।
होइन? कतिसम्म पुगेको थियो रेट चाहिँ? I think 1000 1500 कति पुगेको थियो, what ever, होइन?
1600। 1680।
1700, 1700 सर, 1700।
1700 पुगेको थियो, होइन?
हजुर।
तपाईँको छिमेकीले चाहिँ गोल्डमा पैसा हाल्यो, को धनी भयो?
गोल्डवालै धनी भयो होला नि बिन सर। अब त्यो त अब यस्तो हो, एसेट पिकिङमा अलिकति त्यो निर्णयहरू अब डिसिजन अब सबै अब एकदमै।
होइन? ल एकछिनलाई मानौँ, एउटा एक्जाम्पल गरौँ।
हजुर
तपाईँले 3 वर्ष पहिला नबिलको सेयर किन्नुभयो 1500मा, आजको डेटमा नबिलको सेयर 2000को छ अरे, एकछिनलाई है, हाइपोथेटिकल एक्जाम्पल, होइन?
हजुर हजुर हजुर।
त्यही बेला तपाईँको छिमेकीले किन्यो गोल्ड, उसले गोल्ड किन्यो $1800मा,
ओके। अँ,
आज चाहिँ $2400 छ।
हजुर।
कसले बढी रिटर्न पायो?
मेरो विचारमा यो अब क्यापिटल कति लगाएको थियो उसले भन्ने कुराले म्याटर गर्छ होला।
पर्सेन्टेज टर्ममा क्यालकुलेट गर्ने हो भने गोल्डवालाले बिट गर्यो।
हजुर। पर्सेन्टेज टर्ममा त गोल्डवालाले बिट गर्छ र दिन्छ, यता फेरि बोनसहरू यताउता हुन्छ नि त नि, 3-3 वर्षको।
एब्सोल्युट टर्मको कुरा गर्दैछु, अरू other things remaining the same भनौँ।
ओके फाइन, त्यसो हो भने त गोल्डले नै जितिन्छ, नत्र भने तिन वर्षको गर्ने।
गोल्डले जित्यो, पर्सेन्टेज टर्ममा गोल्डले जित्यो।
हो।
त भनेपछि choosing the right asset class is also the significant investment decision. बढ्नलाई दुइटै बढेको छ, तर कुन चाहिँ कम्पेरिटिभली बढी बढ्यो भन्ने कुरा हो। So right asset class choose गर्नु जरुरी छ, होइन? मैले अहिले चार्ट सेयर गरेको छु, इलियट वेभ इन्टरनेसनलले पब्लिस गरेको चार्ट हो। त्यसमा चाहिँ मैले के भनेको छु भन्दाखेरि, त्यो चार्टले के भनेको छ, मैले के भनेको छु भन्ने होइन, त्यो चार्टले के भनेको छ भन्दाखेरि सिन्स 1999,
हजुर। म हेर्दैछु सर। ओके, म त्यही नै छु सर। म हेर्दैछु।
सिन्स 1999 कसैले डाउजोन्समा इन्भेस्टमेन्ट गर्यो, डाउजोन्स इन्डेक्सै किन्यो। 1999को डाउजोन्सको इन्डेक्स र आजको डाउजोन्स इन्डेक्स हेर्ने हो भने बोथ are होइन, ए के अरे, डाउजोन्सको इन्डेक्सले चाहिँ सिग्निफिकेन्ट तपाईँको रिटर्न दिएको छ, नदिएको होइन। तर त्यही डाउजोन्सलाई तपाईँले गोल्डमा कन्भर्ट गर्नुभयो, Dow Jones divided by gold per औन्समा calculate गर्नुभयो भने एक्चुअलमा तपाईँ 1999 अनवर्ड आज 2024सम्ममा एउटा मान्छे चाहिँ एडल्ट भएर पनि अब कमाउने स्थितिमा पुगिसकेको एउटा जेनेरेसन हो। त्यो एउटा जेनेरेसनले एक्चुअलमा रियल मनीको टर्ममा, गोल्डलाई हामी रियल मनी भन्छौँ, रियल मनीको टर्ममा he is losing the money. डाउजोन्समा investment नगरेर गोल्डमा इन्भेस्टमेन्ट गरेको भए उसले बिट गरेको छ। I am not talking about the individual stock है, फेरि इन्डेक्सको कुरा गर्ने। Overall market index represents the overall तपाईँको वेल्थको कुरा गर्छ, होइन? It Dow Jones Industrial Average, Dow Jones जुन 30को इन्डस्ट्रियल एभरेज हो, it covers the 80% of the market capitalization भनेपछि ओभरअल वेल्थलाई रिप्रेजेन्ट गरेको डाउजोन्सले। त्यस्तै गरी डाउजोन्स त्यो इक्विटी एसेट क्लासमा जुनले चाहिँ डाउजोन्सले 80% अफ the market क्यापिटलाइजेसनलाई रिप्रेजेन्ट गरेको छ, त्यसको सट्टामा यदि तपाईँले गोल्डमा पैसा लगाएको भए you were beating the तपाईँको इन्भेस्टमेन्ट रिटर्न एक्चुअलमा तपाईँले बल्ल जित्नुहुन्थ्यो। अदरवाइज गोल्डलाई छोडेर तपाईँले डाउजोन्समा इन्भेस्टमेन्ट गर्दाखेरि you are losing the money in terms of the real money. Again, choosing the right asset class makes a significant difference.
भनेपछि बिन सर, अब यो त एकदमै जटिल कुरा भयो होइन, choosing the right stock class भन्ने कुराहरू, एसेट्सहरू, यो चाहिँ तपाईँहरूको चाहिँ के छ यसमा चाहिँ अर्जेन्ट के छ तपाईँहरूको चाहिँ आफ्नो आफ्नो तर्फबाट तपाईँ के के हुँदैछ सरहरूको चाहिँ यस राइट एसेट चाहिँ कसरी चुज गर्ने, अब हामीलाई पनि केही भन्नु मिल्छ भने।
Right asset class, exactly right asset class नै यही एसेट क्लासले नै बिट गर्छ नै, 100% बिट गर्छ भनेर ठोकुवा गर्न त कसैको पनि
हजुर।
ठोकुवा गर्न सकिने, सायद के थाहा तपाईँले गोल्डमा इन्भेस्टमेन्ट गरेर गोल्ड चाहिँ चल्दै नचल्ने, तपाईँको डाउजोन्स इन्डस्ट्रियल एभरेज भाग्या भागै गर्ने, त्यो पनि हुन सक्थ्यो। त्यो त आज आएर पो थाहा भयो त, होइन?
उम्, हजुर।
त भनेपछि जरुरी छैन कि हामीले राइट एसेट क्लास सबै पैसा त्यतैपट्टि लगाउँछौँ भन्ने होइन। What does it indicate? You have to diversify your asset class as well,
okay.
होइन? हामीले जेनरली के गर्छौँ भन्दाखेरि, जेनरली हामीले पोर्टफोलियो हेर्दाखेरि के भन्छौँ भन्दाखेरि asset class within the asset class diversify गर्छौँ।
हजुर।
जस्तो इक्विटीमा हामीले इन्भेस्टमेन्ट गरेका छौँ भने ब्याङ्किङ स्टक्स हुनु पर्यो, इन्सुरेन्स स्टक्स हुनु पर्यो, फाइनान्स स्टक्स हुनु पर्यो, हाइड्रो हुनु पर्यो गरेर चाहिँ एउटा पोर्टफोलियोलाई मिक्स गरेर राखौँ to mitigate the equity asset क्लासको जुन रिस्क हो त्यसलाई मिट गर्नलाई विदिन the asset क्लासभित्र पर्टिकुलर एउटा स्टक्सको रिस्कलाई मिट गर्नको लागि हामीले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गरौँ भन्छौँ, होइन? तर डाइभर्सिफिकेसन एक्चुअली यदि तपाईँले ट्रु स्मार्ट मुभ गर्ने हो भने तपाईँको diversification across the asset class हुनुपर्छ। अब आउँ, 99मा त तपाईँको बिटिसी थिएन अरे, होइन?
हजुर।
2009मा मात्रै बिटिसी आयो। र 2009मा तपाईँको मेजोरिटी अफ the asset त्यति बेला चाहिँ अब पपुलर एसेट्सकै रूपमा हेरौँ, इक्विटी नै भयो अरे। ल, 50% तपाईँले इक्विटीमा राख्नुभयो 2009मा, 10% गोल्डमा हाल्नुभयो, 10% रियल स्टेटमा हाल्नुभयो, 10% बिटिसीमा हालिदिएको भए
बिटिसीले बिट हान्ने हो त नि, त्यही त, त्यही बिटिसीले।
त्यही 10%ले मात्रै कति सिग्निफिकेन्टली आउट पर्फर्म गर्यो भन्नुहोस् त,
हो।
होइन?
हो, एकदम।
भनेपछि you need to diversify your asset class as well. बल्ल तपाईँको वेल्थ चाहिँ क्रिएट हुन सक्छ। मान्छेले एसेट क्लासको डाइभर्सिफिकेसन हेर्दै हेर्दैन। Not only the asset class diversification, but Your risk should be diversified across the nations.
मह्म।
Country रिस्कको कुरा आउँछ फेरि।
ओके, त्यो चाहिँ कस्तो?
एक्चुअलमा तपाईँले तपाईँको कन्ट्रीको करेन्सीमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो र त्यो कन्ट्रीको करेन्सी चाहिँ डेप्रिसिएट भएर चाहिँ तपाईँको 60% डेप्रिसिएट भइदियो अरे over the period of time या 100% डेप्रिसिएट भइदियो अरे मानिलिउँ। मिन टु से तपाईँको as compare to the US dollar 70% तपाईँको कन्ट्रीको चाहिँ करेन्सी चाहिँ विक भइदियो अरे। हाइपोथेटिकल इक्जाम्पल है, मैले फेरि त्यही भयो भन्न खोजेँ होइन।
उम्,
होइन, भइदियो भने अब तपाईँले आफ्नो इक्विटी क्लासमा हन्ड्रेडै पर्सेन्ट कमाउँदाखेरि पनि त तपाईँको के कमाइ भयो त as compare to the US,
उम्।
whether you are becoming rich or poorer?
तर यो हाम्रो बिन सर, यो त तपाईँले भनेको कुरा एकदम सही हो।
होइन।
फोरेक्समा पनि लगाउनुपर्छ अलिअलि यो एसेट्स प्लस। तर हाम्रो नेपालमा बसेर चाहिँ अलिकति सहज नभएको कारणले अलिकति त्यो चाहिँ छ क्या, तपाईँको एउटा
Hell with the
boundary छ क्या।
Do hell with the law which makes you poorer.
उम्,
बुझ्नुभयो? मेरो कुरा चाहिँ प्रष्ट बुझ्नुहोस् है।
बुझेँ बुझेँ।
चाहे यसलाई रिभेलियन भन्नुहोस्, जेसुकै भन्नुहोस्, whatever laws which restrict me to become, मेरो चाहिँ नेटवर्थ इन्क्रिज गर्नको लागि जसले रेस्ट्रिक्ट गर्छ, होइन, इन्डिभिजुअलिटी, म धेरै लिबरल टाइपको मान्छे हो है।
हजुर।
Individual liberty is the foremost priority of any human being. प्रकृतिले पनि त्यही भन्छ, मान्छेको नेचर पनि त्यही नै हो। त भन्दाखेरि चाहिँ तपाईँको राइट हो टु बिकम रिच भनेपछि you need to find the way. I mean to say, स्टेटले रेस्ट्रिक्ट गर्यो के अरे, अनि म चाहिँ अरूभन्दा गरिबै मर्नु बेटर छ भन्ने होइन।
होइन, लिमिटेसन भएको कारणले अलिकति पोलिसिजहरू पनि नै त्यो चेन्जेस लिएर लिएर आएका भए अलि सहज हुन्थ्यो होला अलिकति, त्यो चाहिँ limitation.
There are a way, there are a way, search out the way and do not limit within the boundary. तपाईँले आफूलाई लिमिटेसन्स देख्नु भएको छ होला। जुन मान्छेहरू धनी भएको छ, विनोद चौधरीले लिमिटेसन देखिया छ र? तपाईँलाई के लाग्छ, विनोद चौधरीले चाहिँ पुरा विश्वमा इन्भेस्टमेन्ट गर्यो, नेपालको ब्याङ्किङ च्यानलले ल गर भन्दै दिएको हो र?
छैन छैन। छैन। होइन होइन।
अनि how he become the billionaire, only billionaire of the Nepal?
उसले बिट गर्यो। उसले त्यो रेस्ट्रिक्सन, त्यो लिमिटेसनलाई पार गर्यो। त्यसरी बुझ्नु पर्यो।
घर घर ओभियसली उसले वे आउट खोज्यो। स्टेटको ल तोडेर तपाईँको कुनै कारवाहीको भागीदार पनि भएको छैन, भिजिबल तरिकाले ल पनि तोडेको छैन, तर पनि रिच बनेको छ त। स्टेटले उसलाई तैँले चाहिँ त किन धनी बनिस् भनेर जेल हाल्न सक्छ र?
कुरा ठिक हो सर। अनि अब यो जेनेरेसनले चाहिँ तपाईँ।
अनि तपाईँलाई के लाग्छ, विनोद चौधरीले सबै पैसा चाहिँ ऊ चाहिँ रेजिडेन्ट अफ नेपाल हो, अझै पनि नन रेजिडेन्ट होइन।
हजुर। हजुर हजुर।
Vinod Chaudhary is resident of Nepal, non resident त होइन नि त।
होइन।
Still he become the billionaire. How it is possible? स्टेटले उसलाई जेल हालेको छ र कारवाही गरेको छ र?
छैन छैन, उसको त नाम पनि लिँदैन, स्टेट डराउँछ नि उसको नाम लिने बित्तिकै चाहिँ टोलफेल आउन थालिहाल्छ।
अनि कसरी बने त?
अनि अब जस्तै अब भनौँ न, अब अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले चाहिँ अब यसरी नै जस्तै अब एसेट क्लास डाइभर्सिफिकेसनको नलेजहरू चाहिँ दिनुहुन्छ होइन, जस्तै अब हाम्रो जेनेरेसनलाई सायद यो अब भनौँ न कतिपय स्टकहरू अब हामी आफैले पनि बबल भनिरहेको हुन्छौँ होइन, अब अथवा सेचुरेसन लेभलमा पुगिरहेछ यो चिजहरू भन्छौँ भए तापनि अब माथि मार्केट माथि जाला तल जाला त्यो आफ्नो ठाउँमा छ। तर के भन्नुहुन्छ, यो जेनेरेसनलाई चाहिँ स्टक क्लास डाइभर्सिफिकेसन गर्नु पर्यो भने उसँग हुनुपर्ने एकदमै तिन चारवटा एसेट्स चाहिँ हुनैपर्छ है तिमीहरूसँग यो जेनेरेसनको लागि चाहिँ। तिमीहरूले 50 years, after 50 years अथवा चाहिँ आफ्टर 30 इयर्स तिमीहरूलाई यदि साँच्चीकै रिच, अब अहिले रिच र पोरको क्याटेगोरी पनि छुट्यो नि त, इन्भेस्टमेन्ट एकदम म्याटर गर्छ कुन ठाउँमा के गर्ने भन्ने कुरा। यो जेनेरेसनलाई त तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ एक दुई तिन चार के गर्दा हुन्छ भन्नुहुन्छ, ल भन्नुहोस् मिल्छ।
नेपाल एज अ होल तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट्सको लागि साह्रै फेभरेट डेस्टिनेसन होइन आजको पोलिसी मेकिङ सबै चिजहरूको लागि होइन। It poses a huge risk. तपाईँको कन्ट्री रिस्क पजेस छ, करेन्सी रिस्क छ, अनि त्यसपछि जुन चाहिँ एसेट क्लासमा पनि तपाईँसँग धेरै ठुलो चोइसेसहरू छैन होइन। त भनेपछि you have to diversify certain portion of the risk out of the country, the best solution है। You have a option to adopt.
हजुर।
कसरी गर्ने हो, find the way out like a Binod Chaudhary. Okay, so अर्को चिज के पनि हो भनेर भन्नुहुन्छ भने जहाँसम्म तपाईँले एउटा कन्सर्न व्यक्त गर्नुभयो, सर्टेन एसेट क्लासहरूमा बबल क्रिएट भएको छ, this is the fact, true. र एटलिस्ट ठिक छ, तपाईँले धेरै राम्रो अरू मान्छेहरूले कसैले चाहिँ मैले 10 गुणा बनाएँ भनेर भन्ला होइन, देखाउला चार्ट 10 गुणा बन्यो भनेर।
हजुर।
रियलमै सोध्नुभयो भने how many people made the money, percentage टर्ममा क्यालकुलेट गरौँ।
हजुर हजुर।
भ्रम हो हजुर, केही पनि होइन,
एकदमै भ्रम हो त्यो, म पनि मान्छु बिन सर, एकदमै भ्रम हो।
त्यो भ्रम हो,
त्यो चार अनुसारको यो साइकोलोजी हो।
त्यो बनाएको छैनन्। तपाईँले only 5 people may have made the money out of 100, 95 people have not made that much of money
एकदम त्यो म मान्छु बिन सर, एकदमै मान्छु त्यो कुरालाई।
होइन। र त्यो भ्रम कहिले थाहा हुन्छ त, त्यो भ्रमबाट चाहिँ पर्दाफास कहिले हुन्छ त भनेर भन्दाखेरि जहाँ बबल क्रिएट भएको छ त्यो त फुट्ने नै हो, आज नभए भोलि नभए पर्सि, Which day भनेर भन्न गाह्रो होला, तर it will definitely burst one day भन्ने कुरा चाहिँ स्योर हो, इनेभिटेबल हो,
हजुर। हजुर।
ग्यारेन्टेड लस हो। Whatever rate doesn't matter होइन। जहाँ बबल क्रिएट भएको छ जुनसुकै रेटमा भन्नुहोस् तपाईँको म्याटर गर्दैन, it's a guaranteed loss. देख्नु भएन एनएफएसमा 3 दिनसम्म सर्किट लागेको, बेच्छु भनेर पनि पायो त,
पाएन, उसले पाएन।
बेच्छु भनेर पायो। कति हजार किता ट्रेड भएको थियो, 12,000 14,000 किता ट्रेड भएको थियो 2 दिन सर्किट लाउँदाखेरि
उम्।
होइन। त्यो चिजहरू त के खेल भइराखेको छ भन्ने कुरा त धेरै पर जानुपर्छ। र मान्छेले अमरेश सिंहलाई गाली गरिराखेका छन्, के भने हो त्यो मान्छेले? म त फुल्ली सपोर्टमा छु उसको, उसले जे कुरा भनेको फ्याक्चुअल कुरा भने हो
त्यो 10% लिमिटेड नभएको भए त्यो त्यही दिन तपाईँको चाहिँ 500-600मा आउँथ्यो।
होइन। अनि it's completely manipulation, मान्छेलाई जानी जानी फसाउने गेमहरू गरिएकै छ त, कन्फर्मड हो त त्यो त। अनि उसले भनेको के हो त, त्यो फाइनेन्सियल अराजकता हुनु भएन र त्यसको लागि चाहिँ हेर्ने निकाय जुन जिम्मेवार हो उसले हेर्नुपर्छ, कारवाही गर्नुपर्छ त्यस्तो अराजकतालाई भनेर भने त हो नि, के गलत बोलेको छ त? अनि चाहिँ ती केही पनि नजानेका चाहिँ त्यो के काना मै हुँ लगानीकर्ताका संरक्षक भन्ने दुईजना चारजना टाउकेहरूले अनि त्यसपछि यस्तो बयान किन दिइस् भनेर अनि पब्लिक सेन्टिमेन्ट चाहिँ विरुद्ध बोल्यो भनेर अनि त्यसपछि हिउ र क्राई गर्नुपर्ने आवश्यकता छ? What ever he said, धेरै कुराहरूमा आज उसको एउटा आधा घन्टाको इन्टरभ्यू थियो, फाइनेन्सियल मार्केटले कसरी फङ्सन गर्छ भन्ने कुरामा उसको ज्ञान चाहिँ अधुरो थियो। अब उसले कतिपय चिजहरू फ्याक्चुअल रङ भनिराखेको थियो, जस्तो कि नेटवर्थको तपाईँको बुक भ्यालुको 3 गुणाभन्दा बढी प्राइस हुनु हुँदैन भनेर जुन भनिएको छ, त्यो चिज चाहिँ हुँदैन, फाइनेन्सियल मार्केटमा त्यस्तो हुँदैन होइन। त्यो 10 गुणा पनि हुनसक्छ, हुन नसक्ने भन्ने कुरा होइन, if it has a future growth potential होइन। एनभिडियाको पिई चाहिँ 5000 छ,
यस्तो होला नि बिन सर, भन्नाले उहाँले भनेको कुरा, हजुर, मैले अलिकति रोकेँ।
it is possible.
उहाँले भनेको कुराले चाहिँ बजार एनएफएस 2200 पुग्नु भनेको त्यो भनेको सबै कुरा म्यानिपुलेसनमै चलेको बजार हो, जहाँसुकैको त्यही नै हुन्छ। तर उहाँले चाहिँ आफ्नो चाहिँ त्यसरी चाहिँ प्रतिक्रिया दिनुभन्दा अलिकति फरक ढङ्गले दिएका भए मार्केटलाई नै जोडेर बारम्बार जोडेर गर्दाखेरि यहाँ
केही गलत हेर्नु, संसदमा बोलेको कुरा त एक रत्ती पनि गलत बोलेको छैन हो। दुई चारवटा चाहिँ नाम लिँदाखेरि सायद ती मान्छेहरू सामेल नभएको पनि हुनसक्छ त्यो खेलमा होइन। कतिपय स्टक्सहरू जसलाई आरोप लगाइएको छ त्यो मान्छे सामेल नभएको पनि हुनसक्छ, कतिपय स्टक्समा आरोप लगाएका मान्छे एक्चुअलमै सामेल भएको पनि हुनसक्छ, that is different part. तर त्यसको पछाडिको सेन्स के हो भनेर भन्दाखेरि सेन्सलाई बुझ्नुहोस् है, अरू चिजहरूलाई बुझ्नु परेन। सेन्स के हो त भन्दाखेरि what is saying, यस्तो खालको बबल्सहरू क्रिएट गरिएको छ जसमा चाहिँ ट्र्याप हुने हुन् जेनरल मान्छेहरू भन्ने कुराहरू उसको अल्टिमेट सेन्स हो र त्यसको प्रोटेक्सन गर्ने जिम्मेवारी राज्यको नियामक निकायको हो भन्ने कुराहरू उसले राखेको छ। त्यो चिजबाट डिनाइ कसरी गर्न सकिन्छ त?
प्रश्न कुरो चाहिँ त्यही नै हो।
त्यही त। अब बजार त यस्तै नै हो बिन सर, मलाई त जस्ट त्यस्तै लाग्छ है। म्यानिपुलेसन हुने ठाउँमा अब यसरी चाहिँ अब एउटा न एउटा त डुब्ने नै हो, एउटाले कमाउँछ भने अर्कोले गुमाउने ठाउँ नै हो यो त। अब त्यसरी हेर्दाखेरि अब त्यो खासै त्यसले पनि त्यति म्याटर गर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
होइन, जिरो सम गेन होइन कि तपाईँले त्यो कुरा एउटाले कमाउँदा एउटाले डुब्छ भन्नुको अर्थ तपाईँले जिरो सम गेन भन्नुभएको। The derivative market zero sum gain हो, तर equity market zero sum gain होइन
ओके।
है।
हजुर हजुर।
In equity market everyone can earn and everyone can lose as well. It's about the wealth creation and destruction होइन। त्यही भएर इक्विटी मार्केटमा ओभरअल मार्केट बढ्दाखेरि सबै मान्छे धनी बन्न सक्छन्, हेर्नुहोस्, पोसिबल छ होइन। एउटाको लसको कस्टमा अर्को धनी बन्ने होइन होइन। त्यस कारणले त्यो जिरो सम गेन होइन। तर चाहिँ के हो भनेर भन्नुहुन्छ भने इरेसनल एक्जुबरेन्स र तपाईँको हर्ड मेन्टालिटीबाट चाहिँ चलेका स्टक्सहरू हुन्, तिनीहरूको अन्त्य चाहिँ नराम्रो तरिकाले हुन्छ भन्ने कुरा अलमोस्ट अस्योर्ड हो होइन। जेनरल ग्रोथ ट्रेन्डलाई डिस्काउन्ट गर्दै मासतिर गइराखेको चिजहरू ओभरअल चाहिँ सबैले चाहिँ वेल्थ क्रिएट गर्न सक्छन्, हेर्नुहोस्, नसक्ने होइन।
हजुर।
त एबनर्मल टाइपको ग्रोथहरू छ भने त त्यो त बबलै त हो नि, त्यो त फुट्ने फुट्ने हो त, ग्यारेन्टेड लस हो के त्यहाँ। जब चाहिँ त्यो unnecessary within a short period of time exponential growth भएर जान्छ, तपाईँको भर्टिकल राइज भएर प्याराबोला बनाएर जान्छ, त्यो प्याराबोला त तपाईँको तल आउने आउने हो। र त्यो प्याराबोला तल आउँदाखेरि if the majority of the people fall trap on that parabola, त्यसपछिको जुन वेल्थ डिस्ट्रक्सन हुन्छ त्यसले not only उनीहरूको वेल्थलाई डिस्ट्रोय गरेको हुँदैन, ओभरअल सेन्टिमेन्टलाई ह्याम्पर गर्छ र तपाईँको ओभरअल कन्ट्रीको वेल्थ चाहिँ तल आउँछ। त्यसको सेन्टिमेन्ट नेगेटिभ यति डिभास्टेटिङ हुन्छ कि तपाईँको कति समयसम्म चाहिँ बजार फेरि उठ्नै नसक्ने भइदिन सक्छ। अहिले सबै मान्छे इन्जोय गरिराखेका छन्, including the brokers and all the market participants, blah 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 blah, they enjoyed the market. But यो जुन चाहिँ प्याराबोला क्रिएट भएको छ सर्टेन स्टक्सहरूमा, मैले ओभरअल मार्केटको अझै पनि प्याराबोला भन्दिनँ मैले, होइन, तर ओभर सर्टेन स्टक्सहरूमा जुन प्याराबोला क्रिएट भएको छ, जब तिनीहरू चाहिँ ब्लास्ट हुन्छ, त्यसले अरू ओभरअल मार्केट महँगो नहुँदा नहुँदै पनि सिग्निफिकेन्टली महँगो छैन नेपालको मार्केट, त्यस्तो साह्रो महँगो भन्नु पर्दैन हो। अर्निङ प्रोस्पेक्ट्सबाट हेर्नुहुन्छ भने महँगो नै हो कम्पेरिटिभली अरू देशको मार्केटसँग कम्पेयर गर्नुभयो भने definitely it's a too expensive market नेपालको मार्केट। हेर्नुहोस् है, किन टु एक्सपेन्सिभ हो भनेर भन्नुहुन्छ भने एक त हाम्रो नेपालको इन्डेक्सको जुन क्यालकुलेसन हो त्यो ओभरअल इन्डेक्स हो। ओभरअल इन्डेक्सबाट क्यालकुलेसन गर्नुभयो र तपाईँको त्यसको प्राइस र अर्निङ रेसियोहरू निकाल्नुभयो, त्यसलाई अदर वर्ल्डसँग कम्पेयर गर्नुभयो भने the price earning ratio is generally चाहिँ ग्लोबको ट्रेन्ड हो। अब राम्रो मेच्योर मार्केटको ट्रेन्डहरू अनुसार हामीले हेर्ने हो भने including the US, including the India, सबैसँग कम्पेयर गर्ने हो भने डबल महँगो छ कम्पेरिटिभमा, होइन? डबल महँगो अहिले नै भइसकिएको छ, होइन, अर्निङ क्यापेबिलिटीलाई हेर्ने हो भने। तर पनि अब नेपालको मार्केट चाहिँ अलिकति त्यस्तै खालको रिस्क प्रिमियमहरू बढी दिन्छ। रिस्क प्रिमियम बढी भएको कारणले गर्दाखेरि ल लगभग लगभग ठिक ठिकै लेभलमा छ भनेर भनौँ, होइन? लामो समयदेखि हाम्रो रिसेसनमा गएको, इनकेस रिसेसनबाट एक्जिट गर्न सक्यो, त्यो सक्षम भयो भने नेपालले चाहिँ फेरि अर्को फर्दर ग्रोथ गर्दाखेरि क्याचअप गर्ला। मार्केटले चाहिँ पहिला रियाक्सन गरेको हो, पछिबाट अर्निङले ग्रोथ गरेर अनि त्यसपछि त्यो चिजलाई चाहिँ सेटल गर्ला र त्यसपछि चाहिँ तपाईँको ठिकै होला भन्ने एउटा इमेजिनेटरी एक्जाम्पल लिउँ, त्यो पनि भ्यालिडेट छ, होइन? तर चाहिँ हुन्छ के अल्टिमेटली भनेर भन्नुहुन्छ भने किन त्यो 3200 मार्केट पुग्दाखेरि, होइन, सायद मार्केट 3500 पुग्ने अरू रुम पनि थियो होला एकछिनलाई मानौँ, तर त्यो 3200 पुगेर मार्केट चाहिँ 45% चाहिँ खस्नु र 40%भन्दा मुनि 3-3 वर्ष रहनुको मेन पछाडिको कारण के थियो त भनेर भन्नुहुन्छ भने त्यही थियो, इरेसनल एक्जुबरेन्स थियो। फ्रम अप्रेल टु अगस्त कतिपय स्टक्सहरू 10 time, 12 times, even 20 times बढेको थियो,
हजुर।
होइन?
बढ्यो।
त्यो त प्याराबोलै त थियो नि। त्यो फुट्दाखेरि के गर्यो त? त्यो फुट्दाखेरि तपाईँको अरू जुन चाहिँ होइन यार यिनीहरू त ठिक ठिकै हुन्, त्यत्रो एज कम्पेरिटिभ टु यिनीहरू त्यति साह्रो महँगो छैनन् भन्नेलाई छोड्यो त? छोड्यो बजारले?
छोडेन।
छोडेन, सबैलाई बढाएर लग्यो नि त।
छोडेन छोडेन।
भनेपछि त्यस्तो खालको प्याराबोला क्रिएट भयो भने त्यसले सबै मार्केटलाई बढारेर लैजान्छ के। जस्तो डट कम बबलको बेलामा त्यति बेला पनि माइक्रोसफ्ट थियो, गुगल थियो, एप्पल थियो, तर डट कम बबलको नाममा जुन खालको अब विष्णु टेक्नोलोजी भनेर कसैले आइपिओ लिएर आयो, विष्णुलाई टेक्नोलोजीको ट पनि थाहा छैन, त्यो कम्पनी पनि तपाईँको 100मा आइपिओ लिएर आयो भने 1000 पुगिदिन्थ्यो एक वर्षभित्र,
उम्, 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 त्यो बेलै त्यस्तो थियो।
होइन? अब त्यो विष्णुको न टेक्नोलोजीसँग लेना छ न देना छ, तर विष्णु टेक्नोलोजी भन्ने बित्तिकै 1000 रेट पुगिदियो।
उम्,
जब त्यसको प्याराबोला, त्यसको बबल फुट्यो, त्यसले विष्णुलाई त सिद्ध्याएरै छोड्यो, विष्णु टेक्नोलोजीलाई। त्यसले माइक्रोसफ्ट र एप्पललाई पनि बढार्यो,
उम्। बबल एउटामा भएको थियो तर चाहिँ बढार्न चाहिँ सबैलाई बढार्यो।
सबैलाई बढार्यो नि, होइन?
उम्,
आधा युरोप फुलको पछाडि 17औँ शताब्दीमा 1630तिरबाट सुरु, ए 32बाट सुरु भएको तपाईँको $1को फुलको प्राइस $50 पुग्यो 2034, ए 1634सम्ममा। हेर्नुहोस् है, फुलको पछाडि न त्यसको कुनै इकोनोमिक भ्यालु थियो न इन्टरप्राइज भ्यालु थियो, केही पनि थिएन, फुल मात्रै 50 गुणाले प्राइस बढ्यो। आधा युरोप सबै फुलको पछाडि बौलाएर लाग्यो।